राम्रो छ तेरो भाग्यरेखा।
हो।
यदि मैले तँलाई नचिनेर अब अर्को पर्सन हुन्थ्यो भने तँलाई मैले भाग्यको हिसाबले बहुत भनिदिन्थेँ। कहिलेकाहीँ चिनेर पनि फाइदा हुन्छ। तर तेरो भाग्यरेखा अब उदय कहिले हुन्छ मलाई थाहा भएन, किनभने उदय पुगिसकिसक्यो होइन। 42सम्म त उदय भइसक्नु पर्ने, अब अझै एकचोटि चान्स छ, 50मा पनि उदय हुन्छ। लोग्ने मान्छेको जे होस्, यदि 42मा उदय भएन भने बहुतै गाह्रो हुन्छ।
मतलब यसको मतलब अझै उदय हुने चान्स छ भने के
चान्स छ, उदय त जहिले पनि हुनसक्छ नि। मुजी 70मा गएर मन्त्री बन्दैन मुजी कोही, त्यस्तै त नि उदय भनेको। अब तेरो चान्स त छ, भाग्य बहुत
मन्त्रीको कुरा गरेर यार लक्ष्मणजी।
तेरो बहुत राम्रो छ क्या, बहुत राम्रो छ भाग्यरेखा होइन। तेरो अब हो नि, शुक्र पनि
यसमा आफ्नो भाग्यको कुरा गर्दा मेरो भाग्यको कुरा।
सब पाउँछ यसमा तैँले, सब ब्रान्ड पाउँछ, धेरै राम्रो सुन सुन यसमा सब ब्रान्ड भेटाउँछ तैँले।
बृहस्पति भनेको तिम्रो गुरु हो, सबभन्दा ठुलो ग्रह। तेरो बुद्धि नै छैन, बुध राम्रो छैन। तेरो सबभन्दा राम्रो छ बृहस्पति, त्यसपछि चन्द्र, त्यसपछि शुक्र पनि हल्का ठिक छ। लाइफ लाइन उसको लाइनको कुरा गर्ने पनि सबभन्दा राम्रो छ नि मस्तिष्क, हृदय रेखा र मस्तिष्क रेखा पनि ठिकै छ। अनि सबभन्दा राम्रो चाहिँ तिम्रो भाग्य रेखै छ।
उसलाई सबै के थाहा छ, सबै।
बुध तँलाई बुध बुद्धि जति भयो भने नि कम्पेरिटिभली तँलाई आफ्नो जति विद्वान ठाने बुध कमजोरै छ त्यसो मान्ने। माउन्टेनको कुरा गर्दैछु नि फेरि, माउन्टेन बुधको माउन्टेन, तर फेरि
ए तैँले माउन्टेनको कुरा पर्वतको कुरा गरेको बुझिसकेँ त्यो माउन्टेन।
बुध माउन्टेन भन्छ नि त्यसलाई। अनि यसलाई चाहिँ नि ऊ भन्छ, रेखा भन्छ।
मलाई पनि आउँछ भरमा पऱ्यो फेरि।
सबै ठिकै छ।
अनि कुन बुद्ध भनिरहेको छ, माउन्टेनको कुरा गरिरहेको छ।
बुध खासै, बुध खासै
पर्वत त अलि पहिलो कुरो त त्यो प्रसिद्ध छ त।
त्यो सबभन्दा राम्रो जुपिटरले छ तेरो बुध।
अनि सुन, यसमा एउटा खासियत के राष्ट्र झन्डा यत्रो ठुलो किलोमा झन्डा देखेन?
कहाँ छ?
झन्डा हो
कहाँनिर छ?
झन्डा, यत्रो झन्डा देखेनस्? यत्रो ठुलो, यत्रो ठुलो झन्डै बिचमा
म देख्छ अहिले हो।
झन्डा छ ठुलो
अँ,
हो।
याम र मेरो पनि यामै टाइपको रहेछ, मेरो पनि यामै हो।
ए अझै
त मुजी नेपाली त्यो यही मुजी झन्डा, यही मुजी चाहिँ नि युरोपियनको, ए सरी छन् मान्छे युरोपियनको छन् भने के मान्ने? यही झन्डा नेपाली झन्डा युरोपियनको हातमा नहोला भन्न सकिन्छ। त्यो एउटा योग हो नि, योग जस्तो जस्तो 108वटा योग भयो भनौँ न, महालक्ष्मी योग, गजकेशरी योग होइन, भनौँ जुनै पनि योग।
के
अब कुण्डलीमा चाहिँ
सुन, फेरि सवाल के भन्दाखेरि
तेरो मिल्दैन
विदेशीको हातमा देख्यो भने पनि ऊ नेपालसँग के रिलेटेड मानिन्छ, कुरा बुझेनस्?
यो योग हो क्या, यो योग हो, यो कुनै तेरो विशेष एउटै व्यक्तिलाई दिन्न यो कि त अब रिसर्चभन्दा बाहिर हुनु पऱ्यो त।
अर्को अर्को सुन, तैँले जुन भनिस् नि, तैँले भनेको लगभग धेरै कुरो मिल्छ।
यो त त्यो योगमै पर्छ।
त्यो मेरो पनि स्टडी छ। 35 र 42को बिचमा उदय भएन भने 50को रेन्जभित्र उदय मान्छ क्या। उदयको चान्स छ भनिस् तैँले।
उदय छ नि, तेरो धेरै राम्रो भाग्य रेखा छ, धेरै प्रश्न छ दाइ।
मन्त्रीकै कुरा गर्छस् यार, मलाई यार हुन त सल्लाह
तिम्रो त हात राम्रो छ,
आयो गरेर कर्म गर्ने छोड्यो
कर्म हो सही। सबभन्दा फेरि सबभन्दा मेन चाहिँ यस्तो हो नि, यसको कुरा भने सबभन्दा ठिक यसो कुरा हो, भगवान् कसम। तिमीलाई म एक्जाम्पल दिन सक्छु उदाहरणको लागि। मेरो कर्म भयो, हामी सबैले दिनको 100 रुपियाँ कमाउँछौँ, हामी सबैले लेबर काम गर्छौँ या त कुनै काम गर्छौँ या त 200 कमाउँछौँ।
हुँदैन,
अब के यसले 100 खायो, 100 बचायो, तिमीले के गर्यो 200 खायो, मैले के 200 खाएँ अनि यो 100 पनि 50 मागेँ म है, 250 खर्च गरेँ। अब यसले के गर्यो 150मा 150 खायो। अब हेर कस्तो छ, 100 खायो 100 बचायो, 200 खायो, मैले 200 कमाएँ 250 खाएँ। अनि यसले एक वर्षपछि अरू कुरा सेममा है, फेरि अरू पनि एक्सटर्नल फ्याक्टर हुन्छ है। यहाँ कर्मको सिद्धान्त हेर, यसको एक वर्षपछि महिनाको 100ले महिनाको यसको कति बच्छ, भारतीय 3600 भन्छ होइन, तिम्रो कति बच्छ, कति पनि बच्दैन, मेरो कति बच्छ माइनसमा जान्छु, यो कतिमा जान्छ।
माइनस जान्छु बराबर
अनि बाहिरबाट हेर्ने मान्छेले के गर्छ, साला बराबर कमाउँछन्, साला यसले बचाएको देख्दैनन्, तिमीले खाएको पनि देख्दैनन्। अनि मैले 200 खाएको, अनि मलाई के भन्छ बाहिर मान्छे, साला यसले त धेरै कमाउँछ तर यसले त बहुत मान्छे त खतरा छ यार, हो इन्टरफ्याक्टर देख्दैन।
हो। इन्टरनल फ्याक्टर देख्दैन, इन्टरनल फ्याक्टर देख्दैन।
अनि भोलि गएर के हुन्छ, यसले चट्ट त्यो 3600को उसले मजा गएर व्यापार गर्दैन, फेरि 36 लाख बनाउँछ। सेम हेबिट हुँदै गयो भने त म त ऋणमा जाँदै गर्छु। अनि मान्छेले लास्ट हाम्रो कथा राम्रो छ नि त, अनि मान्छेले लास्टमा गएर के हेर्छ, मैले के हेर्छु, म बुद्धिमान छैन, यदि म बुद्धिमान छु भने त मैले भन्छु ए मैले आफ्नो भाग्य आफै कोरेको है, मेरो गल्ती छ।
तर त्यो गुड हेबिटले ब्याड हेबिट भएको
तर म बुद्धिमान छैन, मूर्ख छु, मैले के भन्छु, यस्ता यहाँ समाजमा छ, एउटै पैसा सबै माया छ मुजी गरम सम गरेको भन्छ है। उसले देख्दैन आफ्नो गल्ती, उसलाई औँला ठहराउँछ कि उसले पैसा मगरेको है।
हजुर।
अब के सबै यहाँ कर्मको कुरा छ। कर्म कस्तो हुन्छ तँलाई थाहा छ दोस्त, मलाई दुईवटा मात्र एउटा भनिदिए त, एउटा सचित कर्म, एउटा प्रारब्ध, अनि अर्को के छ भने फेरि होइन
कर्म भयो, उनी सबैको कर्मै हो त्यो फरक।
होइन। सुन, त्यो किरमान
फरक छ नि, तिन
होइन, तर सबैको
किरमान त्यही त तैँले भने किरमान गर त्यो
सबैको कर्म छ, तर के छ तेरो सञ्चित कर्म हो, बचाइ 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 जे गरिस् पछि भोग गर्न पाइस्। अब हाम्रो सञ्चित कर्म के छ, हामी लसमा गइहाल्छौँ, हामी तनाव हुन्छ, साथीसँग झगडा गर्छौँ, रक्सी खान्छौँ,
किरमा यो किरमान्नु पर्छ। यो प्रारब्ध आउँछ, त्यो झ्वाप्पै आउँछ नि, त्यो त झ्वाप्पै आउँछ नि।
प्रारब्ध त अटलै हो, प्रारब्ध अटलै हुन्छ। अनि त्यो अनि प्रारब्ध भनेको पनि यहीँ छ फेरि, जुन तैँले सञ्चित गरिस् नि लास्टमा जुन 36,000 तेरो भयो नि, अब त्यो भोग्न पाउनु तेरो प्रारब्ध बनिसक्यो। त्यसले अहिले गरेको सञ्चित प्रारब्ध हुन त हामीले बर्थ टु बर्थ भन्छौँ होइन, तर यही पनि छ नि सञ्चित। तिमीले सँगै सबैमा अब मैले वास्तवमा नि संसारमा कति किताब पढियो कति किताब पढियो, तर एउटै लाइन के सबभन्दा ठुलो नै कर्म छ कि। हामीले गीतामा पनि कर्म मात्रै भन्छ कि कर्मभन्दा ठुलो केही पनि छैन क्या दास। अब यहाँ बसेर उसले चट्ट चटपटै खायो, मजाले पानीपुरी खायो, चटपटै खायो, तैँले स्यान्डविच खाइस्, तैँले चिकन रोस्ट खाइस्, मैले टक्क बसेर मकैको दाना पोखेर खाएँ। म बिहान टोइलेट सफा गर्नु थोरै आउँछ मुजी, त्यो पनि पर्छ होइन।
तैँले फेरि
सुन न कस्तो कुरा छ, कर्मैमा पर्छ क्या भने
बाबु फेरि सुन है,
त्यो पनि गर्नै पर्छ। यो पनि त्यो भन्छ के हुँदो रहेछ भने तेरो जस्तो अहिले तँले सानो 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 काम गर्छ, त्यो एड हुँदै हुँदै गएर त्यो ठुलो हो एकुमुलेटमा त्यो सबै काममा, बिरामीमा, त्यो सबै कुरामा सब जस्तै यस्तो हुन्छ।
हो त्यसलाई त भन्दैछु, एकुमुलेटेड भन्दैछु त म अघि नै भनेन होइन। हो सबमा पर्छ दोष।
जस्तो मेरो गर्लफ्रेन्ड भयो होइन, मेरो गर्लफ्रेन्डलाई मैले केही शब्द भने अनि त्यो हुँदा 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 त्यो एउटा बल हुँदो रहेछ, त्यसपछि ड्याम झगडा गरेर फुट्दो रहेछ क्या।
हो हो सुन न, त्यति मात्रै हो र, त्यति मात्रै हो र यहाँ त पुरा मैले गरेको कर्मले मेरो साथीभाइहरू, साथीभाइको कर्मले मेरो छोराछोरी सबलाई हान्छ कि हामी
अनि सबै परिवार साथीभाइ सबै ठाउँमा त्यही रहेछ।
सबलाई
को इन्टर रिलेटेड छौँ नि भाइ। कस्तो कुरा हाल्छ, खानेको कुरा छैन त।
तैँले सुन्नु न, तैँले यही विषयमा रिसर्च गरेको मान्छे हो,
के हिजो पनि त्यहाँ गएर मलाई त्यो विषयमा रिसर्च गरेको भन्छ, सबै रिसर्च गरेछस् साला चुतिया बनाउँछ साला।
सुन त पहिला सुन त, पहिला सुन त, ए सुन्दैन सुन्दैन बाबु।
कहिले रिसर्च गरिस्? के खाएका छ? होइन तैँले बकाउँछ बोल्न पायो भने मैले रिसर्च सर्च गरेछु।
यसलाई रिसर्च नभने स्टडी भन्नु, स्टडी भन्नु, रिसर्च नभने स्टडी।
अबदेखि मेरो कुरा नगर्नु।
ल स्टडीको कुरा गरेँ, रिसर्च कुरा नगरेँ होइन। तैँले कर्म भन्छ, जस्तै अहिलेसम्मको पुर्खा दर पुर्खाका त्यो दस्तावेजीकरण गरेर छोडिदियो नि हामीले कर्म केलाई भन्ने भनेर यो निश्चित व्याख्या छ। अनि तिमी हामीले बुझेको कर्मको व्याख्या के छ?
म त जे भन्छु त्यही भने
यो संसार एउटा मैले त्यो बुझ्नु पऱ्यो नि त। अनि अल्टिमेटली हेऱ्यो भने श्रीकृष्णले बोलेको कर्मको व्याख्या हेर्नुपर्छ होइन। कर्म केलाई भन्ने? कर्म भनेको यो पिण्डबाट हुने हरेक कृत्यलाई कर्म भन्छ, कर्मलाई। अनि त्यो के छ, एउटा ह्यापनिङ प्रोसेसको कर्म छ, एउटा डुइङ प्रोसेसको। डुइङ प्रोसेसको हामी जिम्मेवारी लिन सक्छौँ, हामीले गरेको, मैले उठाएको होइन। अनि जुन ह्यापनिङ छ, आँखा चिम्लिने, पिसाब लागेको पिसाब फेर्नै पर्ने, लिङ्गमा उत्तेजना आउने होइन, यो सब ऊ हो ह्यापनिङ प्रोसेसको कर्म भनेको। कर्म भइरहेछ त, भित्र यो फेफडाले गरिरहेछ आफ्नो।
होइन, यो पनि उत्तरदायित्व हुन्छ, हुन्छ
सुन न पहिला, त्यो त यो ह्यापनिङ प्रोसेस हो त सुन ल, ठिक छ, ल ठिक छ, सुन न, अब रहेको सुन बाबु, विचार त ठ्याक्क आउने होइन नि त।
होइन। ह्याप्पी अलिअलि हुन्छ, तेरो विचार आएर न तर लिङ्ग खडा हुन्छ कि त्यति भइहाल्छ। अहिले भन लिङ्ग खडा
विचार त को लिङ्क छ, सिचुएसनले पनि विचार क्रिएट गर्छ, सुन्नुहोस् है। अनि इन्टरनल्ली पनि त्यो यो वंशानुगति पनि विचार क्रिएट गर्छ होइन।
हुन्छ।
अनि भित्र पनि अट्याक, बाहिर पनि अट्याक छ, अनि बल्ल थट प्रोसेसको रनिङ छ। कुनै चिजको पुस नभएसम्म रन हुँदैन होइन, यो त थाहा होला नि त। अनि त्यो पुस केले गरिरहेको छ भन्दा एउटा जेनेटिकली अपरेटिङ भइरहेको छ भित्र। अब सुन, अनि सुन, अनि एउटा सर्भिसको कुरा छ, बाहिर है सिचुएसनले पनि ल्याउँछ, टक्क देख्छ आयो, एउटा केटी भ्याक गरेर ट्याटो आयो त होइन, एउटा सिचुएसन ल्यायो नि एउटा।
हामी ले सर्फेसमा आन के फाल्टु पकाएछस्? फरक छ, त हामी जिम्मेवारी
अनि एउटा इन्टरनल्ली पनि थट खेल्न पनि आउँछ, हो त बसिहाल्छ नि त, उत्तेजना आउँछ नि त, मतलब प्रोसेसहरू।
एउटा सुन सुन, त राम्रो ले, त राम्रो भनिनस्, तेरो कुरै
अब यता मैले यसलाई सुन, कर्मको विषय गरिरहेको छु। अनि कर्म केलाई भन्ने भन्दा तैँले के भनिस्, सञ्चित कर्ममा जस्तै ऊ के अरे उद्यमी कर्मको मात्र विषय गरिस्
होइन होइन, म गर्दै थिएँ बोलिहालिस्।
तैँले। अनि
कर्म नि, कर्म त पछि के यदि गीतामा भने 3 महिनादेखि जब हामी भ्रूण हुन्छौँ नि, आफ्नो आमालाई जुन लात हान्छौँ नि चल्ने बेलामा, त्यहाँदेखि हाम्रो 3 महिना हाम्रो अब विस्तार कुरा किन गर्ने बे? सर्फेस कुरा होइन नि हामी अहिले त, त्यो मैले पढेको छैन। 3 महिना जब त तेरो समाज जब तेरो त भ्रूणमा हुन्छस्, जब तैँले आमा बुवालाई आमालाई लातै हान्न खोज्छस्, जब तेरो आमाले चाहिँ राति चाहिँ नि व्यथा भएर राति सुत्न पाउनु न, त्यहाँदेखि कर्म सुरु भइसक्यो भाइ। अब त्यो त कुरा छोड्छ, त्यसलाई त्यसो कुरा नगर।
यो
सही कुरा हो।
अनि सुन
खतम कुरा अन्त यार।
त्यो पढिएछ हामी।
न, फेरि कर्मको यो सुन न, यो बडीबाट हुने, यो बडीबाट सुन, यही बडीबाट हुने छ हरेक
अब यसले के बकाउँछ जहिले पनि केही कुरा गर्ने हिसाब
यो त यो कुरा मलाई थाहा थिएन यार।
कर्मलाई कर्म भनेको सुन।
अब भन्दैछु त, सुन्न दिएन, सुन्न दिएन भन्दैछु। तैँले विचार भनिस्, सुन हो, त्यही त भन्दैछु।
कर्म गफ गरेर बस्नु पनि कर्मै हो त, कमाउने कर्मलाई पनि व्याख्या गर्छ तैँले फेरि।
ए भन्दैछु बे, तन मन धन भन्छ कर्ममा पनि तन मन धन। सुन त्यो मन पनि हुन्छ, मन के हो विचार, कस्तो कुरा हो म भन्दैछु।
अहिले
तैँले नि प्रत्येक बोली प्रत्येक विचारको पनि तैँले जवाब दिइ हुनुपर्छ कर्ममा। अब म त भन्दैछु त, कसरी भन्ने, तेरोसँग कुरा गरेर न हामी आर्टको कुरा गऱ्यौँ, जान उता माधव नेपाली र यिनीहरूसँग जान, त्यहाँ त उसको कुरा हुन्छ हो।
त त्यो विचारमा त त्यो पनि त तिर्नु पर्यो। कर्मको सिद्धान्तमा तैँले विचार गर्छस्, त्यो पनि त भागीदारी हुन्छ। योसँग बसेर न आर्टको कुरा गरिस्, जा न अरू कुनै वकिलसँग जा, मुद्दामा मिलाएर फटाइको कुरा हो।
हो,
त सङ्गत पनि गर्ने, तैँले जुन भनिस् नि विचारको पनि त भागीदारी हुन्छ। अब म त यहाँदेखि भुल्नदेखि कुरा गर्दैछु। तैँले आमालाई गर्भावस्थामा राखेर आमाले जन्मिँदा त्यो हामी सुरु भइसक्यो। अब कर्म रातिभरि आमाले दुध खुवाउँछिन् नि, न उठी उठी के त्यो त भइगयो। तर तैँले भन्लास् कि त्यहाँ मेरो कुनै उनै छैन, त्यहाँ सोचाइ नै छैन, भइसक्यो सुरु होइन। भन्छ नि सेवा भन्छ तन मन धन। अब हामीले के भन्छौँ कि मैले असल महाकसम दोष गनेर दुईजनालाई मात्रै मैले भइलेन्स थप्पड, त्यो पनि थप्पड हाने होला, तर मलाई यत्रो वज्रपात आयो, मानसिक रोग। म अरू जस्तो हुन्थेँ, म ढोङ्गी होइन, म त केही गरेकै थिएन, म त स्वीकार्छु मैले, किन मेरो आचरण र विचार त खराब थियो रोग आउनुमा, किन मैले पुस्तक त्यस्तै पढ्थेँ, सस्पेन्स थ्रिलर अनि क्राइम, त दिमागमा त्यो सबै भएर न पछि भोग्नु पऱ्यो रोगको माध्यमबाट। कर्म त 100% भोग्नुपर्छ। कर्ममा म प्रति नजा, मलाई भयङ्कर अनुभव छ है, त्यो रिजल्ट त बगाउँछस् मलाई थाहा छ। अनि अर्को कुरा सुन,
यही लाइफको मात्र भोग्ने कि अर्को त
होइन सबै त्यो कुरा नदेखा किन कुरा गर्छस्?
त्यसलाई लडीबुडी खेलेर आइसकेको छु भन्दा
होइन अर्को लाइफ पनि तँलाई उदाहरण दिन्छु, नभोगेको किन त देख्छस्?
फुत्कार्ने मस्जिद चढेर यस गरेर रहन्छ कि कुकर्म गर्ने फटार्ने कत्रो यस गरेर रहन्छ होला।
के
र
ए यही भरमा छ के?
सुन्न, वाइस टाइम गरी मन तिमीलाई त्यो एउटा एक बाँकी छ पढ पढ ग्यारेन्टी छैन नि, रिकार्नेसन हुन्छ भनेर होइन, ग्यारेन्टी छैन त्यो जिन्दगी।
ए सुन्न, एउटा सुन्न, भन्न, भन्न।
अब म यहाँ लेखाजोखा यति राख्नु न तपाईँले मलाई, यो कुकर्म हो, यो सत्कर्म हो, यो कर्म हो, यो काम हो।
ए सुन, तेरो मतलब सुन, हे हो यहाँ विचार कुरा आउँछ। तेरो मतलब गाडीमा चढेर मस्तले हिँड्नु लाइफ चाहिँ दामी, ऊ खुसी छ, ऊ खुसी छ।
दामी छिटो हिँड्नु राम्रो, जाडोमा
सुन, अब कर्ममा तँलाई त्यही त भन्दैछु, खालि फिजिकली नजान, भित्रको आनन्द जुन भोग्छस् तैँले, जुन त्यो मजाको छ, त्यसले त तैँले तँलाई मान्दै मान्दैन तँलाई,
दाइ
होइन।
तिमीलाई त सिम्पल सादा हुन्छ।
तपाईँ अघि त्यो इन्ट्रीको कुरा थियो नि, जस्तो एयरपोर्ट आइरह, अहिले तपाईँको पनि त्यो कुरा गर्दाखेरि अहिले रिसर्च आयो नि त, जसलाई त्यसलाई अध्ययन अनुसन्धान गऱ्यो भने भन्न सकिन्छ नि।
सुन्न सुन्न, यसको बाबु सुन, यसको कुरा ठ्याक्कै मिल्दैन क्या। तैँले मैले अघि 100को कुरा गरेँ होइन, अब यहाँ 1 लाखको कुरा गरेँ भने यसकोमा जवाब दिन सक्छु। तैँले 2 लाख कमाइस्, यसले 2 लाख कमाएँ, मैले 2 लाख कमाएँ, अब 100માં मिल्दैन क्या त्यो कुरा, 2 लाख मिल्छ। तैँले 1 लाख कमाइस्, 1 लाख जम्मा गरिस्, यसले 2 लाख 2 लाख खायो, मैले 2मा 2.5 खाएँ। अब यसको कुरा के भयो? यसले के भन्छ, सबै सँगै बराबर गर्छौँ यार, त्यो सल्लाह उसलाई थाहा छैन म ऋण लिएर गाडी चढाउँ या जे बढाउँ, भोलि ऊ सबैको पालो आउँछ नि। भन त लक्ष्मण, तँलाई आजभन्दा 10 वर्ष अगाडि तेरो यही इज्जत थियो, यति बौला भएको थिएन नि। अब हल्का मान्छेहरूले अनि म गलत त थिएन भनेर ततिर अलिकति झुकाव छ कि छैन? अब भोलि त पनि नहुन सक्छस् फेरि, त्यो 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 हुनुमा तेरो कर्मै फर्छ फेरि। अब यसको कुरा के छ, मैले गाडी चढ्दैमा र लौडिया हिँड्दैमा
हामीले कहिले पनि गुड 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 चोइटेको काँडा नोक्सानी होइन, को नेग्लिजेन्सले हेर्ने होइन, सबै सकारात्मक हेर्ने हो। यो अस्तित्व चल्नको लागि अस्तित्व त्यो एट्याच आएको हुन्छ। बस हाम्रो दृष्टिकोण चाहिँ फुलतिर गर्नु पर्यो, काँडतिर गर्नु भएन एकैछिन है। अब अल्टिमेटली हामी काँडै नहुने, के अरे नेगेटिभ थटै नआउने हुन्छ नि, अनि तपाईँको के अरे कर्म सकारात्मक मात्र गर्ने होइन। कहिलेकाहीँ सुन्नु न, जीवनको सिचुएसन अनुसार सबैभन्दा ठुलो कुरो मनसाय इरादा हुन्छ। कर्म जुन एक्ट हुन्छ नि, एक्टभन्दा पछाडि इन्टेन्सन, इरादा। इरादा चाहिँ स्वच्छ सफा जगत कल्याणको राख्नुपर्छ। कर्म कतिपय ठाउँमा चाहिँ दुई थप्पड हान्नु पनि हुन्छ, पर्छ जरुर छ। सुन्नु, अपराधीलाई फुलमाला स्वागत गर्न सकिन्न, अपराधलाई सजाय नै दिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। यहाँ के गरियो, ए दया राख सबैलाई, सुन्नु न, ए सेवा गर, अपराधीलाई सेवा गर्न सकिन्न।
कहाँ भनेछ, कसले भनेछ सेवा अपराधले सेवा नदिने?
पहिला होइन, हामीलाई कोच के गरियो सुन्नु राजेश, हामीलाई के कोच गरिएको छ भन्दाखेरि आज अँगालो मार्नेहरूले पछाडि ढोसे हामीलाई सबै के भयो, हाम्रो के वसुधैव कुटुम्बकम, हामी सबैले आफ्नो परिवार ठान्यौँ, तर सबैले हामीलाई ठानेन नि।
फाल्तु कुरा गर्छ यार। आज के
आज हाम्रो देशको कारण यही हो होइन, हामीले सबैको अस्तित्वलाई स्वीकार गऱ्यौँ, रेस्पेक्ट गऱ्यौँ, तर हाम्रै जडमा हान्नको लागि हाम्रै टिका लगाएर हाम्रै घन्टी लगाएर भित्र घुसे होइन। अनि हामी के हाम्रो त्यही दृष्टिकोण हालिदियो हामीलाई, सबैलाई सेवा, सबै एउटै परिवार हुन्। त्यसैले हामीले यहाँनिर चुक्नु भएन हो।
चेक एन्ड ब्यालेन्स गर्न सक्नु, फिल्टर गर्न सक्नु।
हामी सम्यक दृष्टि, हामीले गौतम बुद्धले सम्यक दियो नि, सम्यक गोचर छ। कतिपय ठाउँमा हामीले त्यो गिलास फोड्नुपर्ने अवस्था आयो भने सुन्नु न, गिलास फोड्नुपर्छ, बच्चा राख्ने होइन। मूल उद्देश्य चाहिँ हाम्रो ख्याल गर्नुपर्छ, पवित्र राख्नुपर्छ हामी सबै कल्याण। तर यहाँ हामीलाई सुन्नु न, हामीलाई यस्तै यो आदर्श बढी छाडिदिएर प्र्याक्टिकलमा धोका नाङ्गा बनाइदिएर सुन्नु न, हामीलाई हो तिमीले भने जस्तै कर्म प्रधान देश बन्नुपर्छ। हाम्रो पुर्खा पनि त्यो सिकाएको, वीरताको साथमा कर्म गरेर आएको नि, त्यो आएको नि यो देश।
भजन गरेर जोगाएको देश हो र कर्म गरेर जोगाएको देश हो नि त। त्यही कुरो उसले भने जस्तो गरेर सिकाइदिएको भए आज, तर साथसाथमा के सिकाइदिनु पऱ्यो कि हामीलाई यो के अरे दया माया मात्र होइन सबै कुरो।
हेर दोस्त सुन, न हामी दयालु छौँ न तेरा कुरामा दयालु छ, तैँले पनि निर्दललाई मान्छे पेल्छस्।
त्यसैले
हेर एउटा कुरा हेर, अहिले हाम्रो मेजोरिटी भइदियो भए एउटा कस्तो कुरा यो त फेरि हामीले के पढ्नुपर्छ, साइन्समा पढ्नुपर्छ नि। के भन्छ एउटा सामान्य एउटा छ हाम्रो एक्जिस्टेन्स फर the के अरे सुन न एउटा साले तैँले पनि हामी के तैँले मैले फेरि नरिसाइ, तैँले हामीले कोही धौसला गर्ने व्यवहार र रेक्सालाई गर्ने एउटा व्यवहार हुन्छ र यो समाजमा तैँले बगा नि, चाहे तैँले गीता पढ, चाहे तैँले बाइबल पढ, चाहे तैँले कुरान पढ, चाहे तैँले यो के अरे बुद्धको के धम्मपद पढ, जे पनि पढ्दै अब बलियोले अटोमेटिकली एउटा साले तैँले त यस्तो कुरा गरिस् कि हिरण चाहिँ दयालु भएर बाघको मुखमा गयो।
एक्जिस्टेन्स फर the fittest, त्यही त यहाँ ज्ञानको कुरा
ए बाघको भोजन हो त्यो, त्यसले खान्छ कमजोरलाई, बाघले किन अर्को बाघ खान सक्ने?
सुन्न।
सुन, कमजोरलाई हेपिन्छ क्या त्यो, यस्तो कुरा नगर।
राजेश सुन्न न, शब्द यही त यहाँ ज्ञानको परम्परा हामीले हेर्दैन नि त राजेश। सुन्न न, सुन्न, हामी कहीँ खै हाम्रो त्यो घृणा हुँदैन हेप्ने।
भागेको छैन मलाई एउटा उमेर हुन्छ क्या, बेरासम्म हुन्छ।
तर अब तर यस्तो छ नि त, तेरो घमण्ड, तेरो सानो तेरो घमण्ड कतिपय ठाउँमा जायज मानिन्छ, त्यो डिजर्भ गर्छ।
सब यो गमलालाई यता
तैँले कहीँ घमण्ड देखाइस् भने त डिजर्भ गर्छ भनेर रेस्पेक्ट गर्छ, त्यो घमण्डको डिजर्भ गर्छ। तर त्यो फुटियाले घमण्ड देखायो भने त्यसले गरिब बनाएर हेरेको त ए त्यो त डिजर्भ गर्ने खालको घमण्ड पनि हामी एक्सेप्ट गरिन्छ क्या।
यस्तो हो क्या।
अब त्यो रिक्सा चालकले अनि त्यो मर्सिडिजको ड्राइभर बराबरको होइन, साहु बराबरको त्यो घमण्ड देखाउन थाल्यो भने पाँचो हुन्न क्या। त्यो हो कुरो घमण्ड त्यो डिजर्भ गर्नु पऱ्यो, त्यो हेपेको होइन क्या।
होइन घमण्ड होइन नि त्यो त बेवकुफी हो।
होइन हो त्यसलाई
घमण्ड भनेको एउटा राम्रो त उदाहरण दिन्छु, तँसँग पनि बाइक छ, मसँग पनि बाइक छ है। घमण्डलाई केले गाडीको रूपले गाडीवाला बनाउँछ, बुझ्छ नि। गाडी घमण्ड हुनुपर्छ, तर कस्तो हुनुपर्छ, ठ्याक्क स्टेरिङ जस्तो क्या। तेरो घमण्ड यदि तिमी पर्फेक्ट ड्राइभर छौ भने नि तिमी कुदाउ क्या 100-150 कोमा, तर सेम गाडी उसँग छ, उसालाई लाइसेन्स पनि छैन, चलाउनै आउँदैन भने त्यो के घमण्ड, त्यो गाडी त एउटै हो नि, घमण्ड त उसले दुइटै देखाउनु पाउँछ नि, तर ऊ सक्दैन। किन तिमी पनि घमण्ड राख, तर स्टेरिङ जस्तो क्या, जब चाहौ जता चाहौ उडाउन सक क्या, त्यस्तो हुनुपर्छ।
तर सुन्न सुन्न राजेश, तर तेरो एउटा कुरा म चाहिँ एक्सेप्ट के गर्छु भन्दाखेरि कर्मको प्रधानताको लागि हाम्रो देश कर्म गरेर नै हाम्रो देश जोगाएको हाम्रो पुर्खाहरूले होइन। त्यो हिजो खुकुरी र तरबार र आफ्नो पुरुषार्थको एक किसिमको कर्मले नै जोगाएको त देश त हाम्रो होइन, कर्मले बनाएको देश हो नि त होइन।
चले होइन हाम्रो देश कर्म सापेक्ष। सुन न, हाम्रो देश के गर्न सकेन भने नि प्यारलली हिँड्न सकेन क्या दोस्त। अब यसमा जसको गल्ती होस् है, अब हामी किन वीर थियौँ, तँलाई थाहा छ हामी वीर किन थियौँ, हाम्रो वीर त हाम्रो खुकुरीमै छ नि। अब भोसडी त खुकुरी जति धार लगा, अब साला वेपन्स त साला 100 किलोमिटरबाट हान्ने वेपन्स बनिसक्यो, त जति पनि तेरो वीर भयो के काम लाग्यो? त्यो समयअनुसार चल्नु पऱ्यो नि त हो। त्यसले के भन्छ तैँले पनि है, समयअनुसार चल्नुपर्छ यार।
समयअनुसार चलाउँछु कुरालाई
अब तैँले तेरो घरमा त म चुलोमा रोटी पकाएर खान्छु, मलाई अर्ग्यानिक चाहियो छ, अझ पनि छन् मान्छे, उनीहरूले फेरि त्यतै फर्किन्छन्, पोसिबल छैन नि, हामीलाई ग्यास चाहियो, मलाई फास्ट चाहियो, समयअनुसार हिँड्नु पऱ्यो। अब तैँले देश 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 भन्छ, देश डेभलप गर। अब हामी पनि भागीदारी भयौँ, त्यो घुनसँग के आटासँग घुन पिसिन्छ नि। अब मूर्खहरूको हामी पनि पऱ्यौँ खेला। तर एउटा कुरो के याद राख, म फेरि राष्ट्रभक्ति हो, तर मैले के भन्छु भने नि, मेरो आफ्नो घरको कमजोरी त म देखाउँछु भने राष्ट्रमा पनि कमजोरी छ होइन, हामीसँग कति चुकिया छ नेता।
होइन हाम्रो राष्ट्रमा एकैछिन हो यो कुरो कमजोरी छ, तर अब
अन्त सुन्न, म तँलाई तेरो कुरा म सधैँ काट्ने कुरा एउटै हो, म आफ्नो पनि काट्छु तेरो पनि काट्छु, तर यो दुइटाको काट्दैन। किनभने अरे एटलिस्ट मुजी योगदान त छ, देशको कर्म त छ, हामी मुजी बोलेर
त्यो सुन्न, अहिले राष्ट्रिय लेभलमा छिन्नको विषय पोखिरहेको छौँ हामीले राजनीतिमा होइन।
अनि केले बन्छ त राष्ट्र?
अब म तँलाई बता सुन्न, एक अघि तैँले भनिस् नि खुकुरीको अगाडि अब यहाँ 1000 के अरे 100 किलोमिटर टाढा मिटर टाढाबाट बन्दुकले हानिदिन्छ, तर खुकुरी नटाढा हुन्छ भनिस् नि तैँले।
गफले कुरा पनि कस्तो गर्छ यार।
यहाँ अहिलेसम्म कसैले लडेर जितेको अवस्था होइन कि हामीलाई पल्टाएको, हामीले पछि पारेको, त बुझेनस्? ऊ बलियो छ मैले माने, उनीहरू बलियो छन्, हामीसँग पुरानो परम्परागत हतियार छ, उनीहरूसँग आधुनिक हतियार छ। तर षड्यन्त्र गरेर, छुपेर, लुकेर होइन, पछाडिबाट वार गरेर होइन हामीलाई पछि पार्ने काम गरिएको देखिन्छ।
सबै देखिएछ यहाँ,
र अर्को कुरो यो उनीहरूको बहादुरता भन्दा पनि हाम्रो बेखुबी भयो क्या यहाँ।
त्यो भन्न त
सुन्न
चेतना यो ढक्कानी बन्दको बन्द भयो क्या
कमसेकम यहाँबाट
होइन दोस्त, खुलेको पनि छ, तर कस्तो भने कस्तो खुल्यो भनेपछि त्यो खुल्यो पानीको बोतल, यो खुल्यो रक्सीको बोतल, बोतल त एउटै हो नि, हाम्रो पनि खुलेछ, नेताको पनि खुलेछ, तर उनीहरूलाई अब रक्सी प्यारो छ।
अनि हो यहाँबाट हामी पैदल भएको अलिकति देखिन्छ।
यहाँ छ
किन देखिन्छ भन्दाखेरि सुन्न, एसियामा पहिलो हतियार, आधुनिक हतियार बनाउने हाम्रै गेहेन्द्र शमशेर रहेछ नेपाली, होइन?
सबैको ढकनी खुलेछ। थाहा छ बन्दुक बनाउँथ्यो
बन्दुकदेखि लिएर हाम्रो तोप पनि कति मिसिन तोप, इस्माइल तोपहरू बनाइसकेको रहेछ।
मेन चाहिँ बन्दुक
अनि हामीले त्यो यो प्रतिभालाई चिनेनौँ के, हामी त उही होइन, उही मात्र जान्यौँ।
हामीले डाइरेक्ट यसमा हानिरहेको छ क्या, जताबाट हुन्छ एउटाबाट आएन, एउटा पत्ता पाएपछि अर्कोबाट फेरि त्यहाँ
हो,
होइन त। सुन न, तर पृथ्वीनारायण शाहले त्यतिकै नभने होला।
म्यानिपुलेट हान्ने।
म एउटा चाहिँ बुझेको छु।
हाम्रो करप, हाम्रो मेन रुट बिग्रियो पनि त्यो बेलामा हेर त, जब कि त्यो बेला एकदम शासन थियो नि, अनुशासन थियो नि, त्यो बेला पनि उनले घुस दिने र घुस दिने दुईटा चाहिँ देशलाई
हो,
त्यति बेला चाहिँ हो यार, पृथ्वीनारायण शाहको है त्यति
त्यो हेर त हाम्रो देश बिग्रियो नि करपबाट।
त्यो जमानामा
बेला है घुस भने प्रयोग दिन्थे भने यस्तो चाहिँ त्यो भन्ने है तपाईँको त्यो चाड बढ्नु छत्तिसगढमा है त्यो होइन
सुन न, सुन न, त्यो बेलामा हेर त
फुलबारी।
आहा, मेरो दुःखले आज म दुःख होइन भन्छ यार सबै।
त्यो त्यति बेलै हो। त्यो आज त आजसम्म इम्प्लिमेन्ट, आजसम्म अमल गर्न सकेका छैन।
अनि सबैभन्दा ठुलो पोइन्ट बताउँ तपाईँलाई, गोर्खाबाट विस्तार गर्दै उहाँको नि यो राष्ट्रको नाम गोर्खा राख्न सक्थ्यो नि, नेपाल राखिदिए।
छिमेकी बारेमा पनि कुरा गरेको छ है, छिमेकी बारेमा पनि कुरा गरेको छ होइन।
बताओ यार। होइन यो आहा, अनि छिमेकीलाई के भन्थे,
होइन यस्तो
दुई छिमेकी भनेर दुई गुन्डाको।
यो तरुल हो त त्योसँग दक्षिणको उसँग घासँग, घा भन्थे होइन, दक्षिणको घासँग चाहिँ बहुत चतुर छ है, होइन, एकदम सावधान रहनु। त्यो अङ्ग्रेजहरू थियो नि त, अङ्ग्रेजको चतुराई बाहिर एउटा देखिन्छ भित्र एउटा हुन्छ भनेको कसरी भनिदिएको जमानामा यार।
त्यति बेला अझ पनि हामीले त्यसलाई चाहिँ आत्मसात गरेनौँ
वा, अनि के भनेको थिएँ, सकभर के अरे विदेशी महाजन नभित्राउनु, आफैलाई लुगा सिकाउनु, के अरे सिउन सिकाउनु होइन, अनि तपाईँको आफ्नै खोलो पिठो खाएर स्वावलम्बी बन्दै जानु है। आहा यार, त्यो जमानामा यार।
भनेका थिए त। यसलाई त डाइरेक्ट
होइन, मैले त बुझेको दोष हुन सामान्य कुरा लाग्छ मान्छेले भन्ला कि दुनियाँ कृषि प्रधान एउटै कुराले बिग्रेछ हाम्रो करप। तेरो मनमा करप छैन भने नि कसम दोष। जस्तो तँलाई आज तैँले पैसा तँसँग 1000 रुपियाँ छ, तैँले यहाँ 500 रुपियाँ मजाले खर्च गर्छस्, तर 1000 गर्दैनस् किन भन्न, भोलिको चिन्ताले हो नि। तर भोलिको चिन्तै भएन, हामीलाई घाँस बाँस सजिलै गरी पायो भने त मान्छे त बेसिक निडै फुलफिल छैन क्या। मैले त तँलाई पैसा किन जम्मा गर्छु भन् त, कि त भोलि बिरामी हुन्छु भनेर, कि त भोलि खाँचो पर्छ भनेर। अनि तैँले बिहा गरेको छैनस्, अनि मैले किन गर्छु, कि त बिरामी पर्छु भनेर, कि त छोराछोरी पढाउँछु भनेर। अब सोच तँलाई बेसिक घाँस बाँस कपास र शिक्षै जब हाम्रो छैन, अनि मान्छे करप्ट हुन्न हुन्छ नि।
हो हो हो, सही भन्नु
सुन, तँलाई तपाईँले आनन्दले मलाई खेती किसानी गरेर आर्ट गरेर तँलाई खाना पुगेछ भने तैँले किन दायाँ बायाँ गर्छस् बे? यहाँ त के छ भनेपछि खानै पुग्दैन मान्छेलाई, अनि गर्दैमा करप्ट।
हो, सही भने
त्यो होइन, त्यो चक्रव्यूहमा फसाइदियो कि हामीलाई। रणनीति त्यही हो, रणनीति त्यही त्यो हो।
हो। रणनीति त म त्यो रणनीति बताइदिउँ कसरी हो रणनीति बताइदिउँ होइन। सबभन्दा पहिला हाम्रो शिक्षा नीति छ नि, शिक्षा नीति।